आज मैले एउटा फोटो खिचेँ जुन सामाजिक सञ्जालमा राख्नको लागि, तर यस्तो खालको फोटो खिचिएछ जुन कुरा सामाजिक सञ्जालमा देखाउन चाहन्न, जो तपाईले यो फोटोको हाइलाइटभित्र देखिरहनु भएको छ। अब यो हाइलाइटलाई कसरी फोटोबाट हटाएर मैले सामाजिक सञ्जालमा राख्ने, यसको पनि एउटा विकल्प छ। तपाईको पनि यस्तै समस्या छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
फोटोमा तपाईको अनावश्यक कुराहरू छ त्यो फोटोमा तपाई जानुपर्ने हुन्छ। त्यसको लागि सुरुमा तपाईले तपाईको मोबाइलमा भएको गुगल फोटोमा जानुहोस्। जस्तो मैले यो फोटोलाई सिलेक्ट गरेँ, तपाईले यहाँ देख्न सक्नुभएको छ यो जुन हाइलाइट गरेको चिज छ यो चिज चाहिँ यहाँ हटाउनु पर्नेछ। त्यसको लागि तपाई यहाँ एडिट छ, एडिटमा जानुहोस्। त्यसपछि तपाईले क्रोपको साइडमा चाहिँ टुल्स देख्न सक्नुहुन्छ, यसमा जानुहोस्। त्यसपछि तपाईले माथि हल्का चाहिँ स्क्रल गर्नुहोस् र त्यसपछि तपाईले म्याजिक इरेजर देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। जुन अनावश्यक कुराहरू छ त्यसलाई चाहिँ तपाईले चाहिँ मार्क गर्नुपर्ने हुन्छ। जस्तो म यसरी गर्छु, एकैचोटि पनि गर्न सक्नुहुन्छ। यसरी हटाउनु होला, यसरी क्लिक गर्नुहोस्। बिस्तारै बिस्तारै गर्दा झन् राम्रो देखिन्छ। अनि यसरी गर्नुहोस्, बिस्तारै मेहनत गरेर गर्नुहोला। यसरी गर्नुहोस्। अनि तपाईँले यो सिसाको ग्लासलाई पनि गर्नुहोला, यसरी हल्का हल्का गर्नुहोस्, अन्त नछुने गरेर। र तपाईँले बिल्कुलै चेन्ज भइसक्यो। यो फोटोलाई मैले आनन्दले सामाजिक सञ्जालमा प्रयोग गर्न सक्छु। डन गर्नुहोला अनि फेरि पनि सेभ गर्नुहोला र तपाईँको फोटो सेभ भइसकेको छ र अब तपाईँले प्रयोग गर्न सक्नुहुन्छ।